नमस्कार, हामी खास खबर लिएर आएका छौँ।
नमस्कार।
सुरुमा मुख्य खबर। महाधिवेशन कार्यतालिकामा कुनै हेरफेर नहुने कंग्रेस सभापति देउवाको प्रश्नोक्ति। निर्णय नसचिएसम्म घर नफर्कने असन्तुष्ट जिल्ला सभापतिहरूको अडान।
मौलिक हकमा असर पर्ने गरी सरकारले ल्याएका विधेयकको विरोध चर्कदो। पास गर्नु अघि जनतामा लैजान कंग्रेसको माग। माइतीघरमा नेवी संघको प्रदर्शन।
सबै स्थानीय तहमा वित्तीय संस्था पुगे पनि ऋणका लागि नागरिक साहुको दैलो धाउन बाध्य। विज्ञ भन्छन् ब्याङ्किङ सेवा आम नागरिकको पहुँचमा पुगेन।
केन्द्रको दोस्रो निर्देशनपछि नेकपा प्रदेश 3 का असन्तुष्ट सांसद हेटौडालाई स्थायी राजधानी मान्न लचिलो। संसदीय दलले भोलि व्हिप जारी गर्ने।
र सरस्वतीलाई हराउँदै army club A division league फुटबलको शीर्ष स्थानमा उक्लियो। सङ्कटसँग एपीएफ पराजित। खास खबर सुरु गरौँ। महाधिवेशनको कार्यतालिका हेरफेर गर्न नसकिने कंग्रेस सभापति देउवाको अडान सम्बन्धी खबरबाट। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले चौथो महाधिवेशनको कार्यतालिका सच्याउनु पर्ने असन्तुष्ट पक्षको माग अस्वीकार गर्नुभएको छ। जिल्ला सभापतिहरूको भेला गरेर देउवामाथि निर्णय सच्याउन दबाब दिएको असन्तुष्ट पक्षलाई देउवाले तिनै सभापति मार्फत नकारात्मक जवाफ दिनुभएको छ। यसले कंग्रेसमा दुवै पक्ष मिल्ने होइन, भिड्ने बाटोतिर लागेको सङ्केत गरेको छ।
मान्नु भएन भने हामी त्यसपछि फेरि सोध्छौँ के गर्ने भने बाध्य हुन्छौँ हामी।
काङ्ग्रेसलाई कमजोर पार्ने काम चाहिँ यो निर्णयबाट भएको छ। त्यस कारण काङ्ग्रेसलाई कमजोर हुन नदिने र बलियो काङ्ग्रेस हामी देख्न चाहन्छौँ। त्यसका लागि सभापतिलाई हामीले सम्झाइराखेका छौँ, अनुरोध गरिराखेका छौँ, छिटै पहल लिनुहोस्, छिटै त्यो निर्णय सच्याउनका लागि आफै अग्रसर लिनुहोस्। अरूलाई प्रेसमा गएर भनाएर हुँदैन, उहाँको प्रवक्ताले भनेर हुन्न, उहाँको अरू पदाधिकारी साथी त्यसरी बोलेर हुन्न नि। हामीसँग प्रत्यक्ष कुरा गर्नुपर्छ सभापतिले आफैले। वरिष्ठ नेता हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ, म छु, प्रकाश मान्जी हुनुहुन्छ, जहाँनिर डिबेट छ त्यहाँ कुरा नगरेर के अरे प्रेसमा गएर भने त्यो अर्थ रहन्न नि त।
3 दिनसम्म जिल्ला सभापतिको भेलापछि असन्तुष्ट पक्षले सभापति शेरबहादुर देउवालाई यसरी चुनौती दिएको थियो र त्यसै अनुसार भेलाको सन्देश बोकेर जिल्ला सभापतिहरू बिहिबार देउवा निवास बुढा नीलकण्ठ पुगे। तर बुढा नीलकण्ठ पुगेका जिल्ला सभापतिमाथि देउवाले उल्टै आक्रोश पोख्दै भेला नै अवैधानिक छ भनिदिनुभयो।
के भन्नु भने सभापतिज्यूले तपाईँहरू यत्रो सभापतिहरू काठमाडौँ आइसकेपछि मसँग हार्ने रामचन्द्र पौडेलले चाहिँ के अरे बोलाएर तपाईँहरू आउने, अनि त्यो बैठकमा आउँदै गर्दाखेरि मलाई किन बोलाउनु भएन, मलाई किन खबर गर्नु भएन, तपाईँहरूदेखि मेरो चित्त दुख्यो।
असन्तुष्ट पक्षको लाइन र अडान अनुसार पुस 11 गतेको निर्णय सच्याउनु पर्ने निष्कर्ष बोकेर गएका सभापतिहरूले देउवाको आक्रोशपछि जवाब फर्काए। त्यस्तो अवस्था आइपरे फेस गर्न तयार छौँ।
तपाईँका विरुद्धमा पनि हिजो प्रत्येक चाहिँ के अरे 77 जिल्लामा जिल्ला सभापति तपाईँसँग लड्दै गर्दा हार्ने मान्छेले भोलि बिहान बैठक बोलायो, त्यहाँको सचिवले बैठक बोलायो भने तपाईँहरू सभापति के हालत हुन्छ भनेर हाँसेर हामीलाई भन्नुभयो र हामीले त्यो कुरा पनि फेस गर्छौँ, हामी सहन्छौँ अनि हामी त्यसलाई स्वीकार्छौँ भनेर भन्यौँ।
सवाल जवाफपछि जिल्ला सभापतिहरूले ज्ञापन पत्र बुझाए, तर सभापति देउवाले असन्तुष्ट पक्षले शर्तका रूपमा अगाडि सारेको महाधिवेशनको मिति हेरफेरको प्रस्ताव सिधै अस्वीकार गर्नुभयो। अरू विषयमा भने छलफल गर्न तयार रहेको सन्देश जिल्ला सभापति मार्फत नै असन्तुष्ट पक्षलाई पठाउनुभयो।
अहिलेको केन्द्रीय पार्टी सभापतिज्यूले अहिलेसम्मको हकमा 14औं महाधिवेशनको फागुन 7 गते 2077 साल फागुन 7, 8, 9 गते भन्ने छ, त्यो मिति चेन्ज गर्न सकिन्न। अरू विषयमा म रामचन्द्र पौडेल र महामन्त्रीसँग बसेर कृष्णजीसँग पनि बसेर म छलफल गर्छु र के कुरामा सहमत हुन सक्छ म सहमत गर्छु भनेर भन्नुभएको छ।
जिल्ला सभापति मार्फत संस्थापन र असन्तुष्ट पक्षले एक अर्कालाई सन्देश पठाएका छन् र त्यसमा दुवै आफ्नो अडानमा कायमै छन्। यसले अब असन्तुष्ट पक्ष विभाग र भातृ सङ्गठनको भागबण्डामा सहमत हुन्छ वा पूर्व तयारी अनुसार यो विषयलाई तल कार्यकर्तासम्मै योजनाबद्ध ढङ्गले लैजान्छ त्यो भने हेर्न बाँकी छ, किनकि सभापति देउवाले आफ्नो तर्फबाट प्रष्ट सन्देश दिनुभएको छ। क्यामेरामा जीवन सुवेदीका साथमा शिवनारायण गिरी, काठमाडौँ।
नेपाली कंग्रेसका सांसद राधेश्याम अधिकारीले मौलिक हकमा बन्देज लाग्ने खालका विधेयक छलफलका लागि जनतामा लैजान माग गर्नुभएको छ। राष्ट्रिय सभाको विशेष समयमा सांसद अधिकारीले सूचना प्रविधि, नेपाल विशेष सेवा, मिडिया काउन्सिल सम्बन्धी विधेयक जस्ता मौलिक हकमा बन्देज लगाउने विधेयक छलफलका लागि जनतामा लैजान प्रस्ताव गर्नुभएको हो। आफ्नो अधिकार कटौती गर्ने कुरामा जनताको धारणा बुझ्नुपर्ने सांसद अधिकारीको माग छ।
सेवा विधेयकमा गुप्तचरहरूले बिना विघ्न बाधा टेलिफोन कल सुन्न पाउने, रेकर्ड गर्न पाउने, इमेल आदि हेर्न पाउने व्यवस्था छ। यी व्यवस्थाहरू गोपनीयताको संविधान प्रदत्त हक ठाडै प्रतिकूल हुन जान्छ। सूचना र प्रविधि विधेयकमा त मुद्दा चलाउने र निर्णय गर्ने ट्रिब्युनल बीच सीमारेखा नै नरहने भयो। गैर जमानती सजाय हुने मुद्दा सरकारले तोकेको 3 सदस्यीय व्यक्तिबाट इन्साफ पाइने भएको छ। कसुरको मात्रा अनुसारको दण्ड होइन कि सनकको भरमा कैद र जरिवानाको व्यवस्था भएको छ। तर अफसोसको कुरा छ, ती विधेयकहरू धमाधम नेपाल सरकारले दर्ता गराउँदैछ। सरकार आफ्नो क्षमता प्रदर्शन गरेर लोकप्रिय बन्न साटो डर, त्रास, भयद्वारा शासन चलाउन खोज्दैछ।
सांसद अधिकारीले सूचना प्रविधि सम्बन्धी विधेयक र नेपाल विशेष सेवा सम्बन्धी विधेयकले नागरिकको मौलिक हक कसरी कुण्ठित गर्छ भनेर पनि व्याख्या गर्नुभयो।
राष्ट्रिय सभा नियमावलीमा खास विधेयकलाई जनता समक्ष लैजान सकिने व्यवस्था छ, त्यो हामीले गरेका छौँ। जति पनि मौलिक हकमा बन्देज लाग्ने विधेयक प्रस्तुत हुन्छन्, एउटा नीति नै बनाऊ, तिनलाई राष्ट्रिय सभा नियमावली बमोजिम जनतामा लैजाने प्रक्रियामा हाल्ने नीति बनाऊ, ताकि नागरिकहरूले आफ्ना हक अधिकारमा कटौती गर्ने कुरामा कस्ता धारणा राख्छन् जानौँ, बुझौँ। यसो गर्दा विधेयक प्रस्तुतकर्ता नेपाल सरकार वा संशोधनकर्ता हामी सांसदहरू सबैको जित जितको अनुभव गर्न सक्छौँ। यसले अलि कानुन निर्माणमा समय र थप लगानी त माग गर्ला, तर यसले समाजलाई ध्रुवीकरणबाट रोक्छ र जनताबाट अनुमोदित भइरहने अवसर प्रदान गर्छ। धन्यवाद।
सरकारले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने गरी सूचना प्रविधि विधेयक र गोपनीयताको हक उल्लङ्घन हुने गरी नेपाल विशेष सेवा विधेयक ल्याएको छ। सूचना प्रविधि विधेयकमा सामाजिक सञ्जालमा कसैलाई जिस्काए 5 वर्ष कैद र 15 लाख रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था छ। यसको सर्वत्र विरोध भइरहेको छ। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस सरकारले ल्याएको सूचना प्रविधि सम्बन्धी विधेयकको विरोध गर्दै सडकमा गएको छ। विधेयकले विचार तथा अभिव्यक्ति स्वतन्त्रताको कुण्ठित गर्न खोजेको भन्दै नेपाली कङ्ग्रेसको भ्रातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घले काठमाडौँमा प्रदर्शन गरेको हो। संसदको विकास तथा प्रविधि समितिबाट पारित भएको विधेयक संसदबाट पारित भए बोल्न पाउने अधिकार खोसिने प्रदर्शनकारीको चिन्ता छ। माइतीघर मण्डलामा भएको कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री गगन थापाले सामाजिक सञ्जालमा भइरहेको आलोचना सहन नसकेर प्रधानमन्त्री केपी शर्मा ओलीले विधेयक ल्याएको आरोप लगाउनुभयो।
यो रातारात आएको होइन, प्रधानमन्त्री बलियो भएर आएको होइन साथीहरू, यो प्रधानमन्त्री लुते भएर आएको, प्रधानमन्त्री कायर भएर आएको यो। तर तपाईँ मलाई सबैलाई थाहा छ, प्रधानमन्त्रीजी प्रत्येक दिन साँझ 2 घन्टा 3 घन्टा सामाजिक सञ्जाल पढ्नुहुन्छ। त्यो सामाजिक सञ्जाल पढ्दै गर्दाखेरि जब उहाँ देख्नुहुन्छ उहाँको बारेमा बोलेको, उहाँको बारेमा टिप्पणी गरेको, उहाँलाई प्रश्न गरेको, उहाँलाई आलोचना गरेको सहन सक्नुहुन्न। म काम गरेर उत्तर दिन्छु, आलोचना गर्नेका मुखहरू म काम र परिणामबाट बन्द गरिदिन्छु भन्ने हिम्मत नेपालको प्रधानमन्त्रीसँग रहेन। त्यसपछि यो कानुन आएको छ।
कङ्ग्रेस नेता थापाले विधेयक नपढी विरोध गरेको भन्ने सरकारका प्रवक्ता गोकुल बास्कोटाको अभिव्यक्तिप्रति कडा आपत्ति जनाउनुभयो। उहाँले दफा दफामा छलफल गर्न तयार रहेको भन्दै चुनौती दिनुभयो।
माननीय मन्त्रीजीले भन्नुभएछ विधेयक नपढिकन आयो, यो विधेयकमा कहाँ छलफल गर्ने मन्त्रीजी? सिंहदरबारमा गर्ने हो, संसदमा गर्ने हो, माइतीघर मण्डलामा गर्ने हो कि तिम्रो कार्यालय धुम्मराईमा गर्ने हो? प्रत्येकमा दफा दफामा शब्द शब्दमा छलफल गर्न तयार छ। नपढिकन आएको होइन, पढेर बुझेर आयो। हेप्ने हामीलाई।
सामाजिक सञ्जालमा कुनै व्यक्तिलाई निरन्तर जिस्क्याउने, झुक्क्याउने, होच्याउने, हतोत्साही गर्ने खालको विषय लेखिएमा 5 वर्ष जेल वा 15 लाख जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था सहित सरकारले विधेयक ल्याएको छ। यसमा कङ्ग्रेसले आफ्नो फरक मत राखेको छ। विधेयकको दुरुपयोग गर्न नहुने सम्बन्धी व्यवस्था भएको दफा 88मा सामाजिक सञ्जालमा सम्प्रेषण गर्न बन्देज गर्ने विषय सम्बन्धी व्यवस्था भएको दफा 94 पनि हटाउनु पर्ने कङ्ग्रेसको माग छ। नागरिक अगुवा र पत्रकारिता क्षेत्रबाट पनि विधेयकको व्यवस्थाले अभिव्यक्ति स्वतन्त्रता हरण हुने भन्दै विरोध भइरहेको छ। संसदमा विचाराधीन सूचना प्रविधि विधेयकको विरोधमा कङ्ग्रेस कार्यकर्ताले आज प्रदर्शन गरे। उनीहरूले अभिव्यक्ति स्वतन्त्रता खोज्न खोजेको भन्दै ओली सरकारप्रति व्यङ्ग्य गरेका छन्।
मुखमा कालो पट्टी बाँधेका काङ्ग्रेसका यी कार्यकर्तालाई ओली सरकारले अभिव्यक्ति स्वतन्त्रता खोज्न लाग्यो भन्ने डर छ। त्यसैले सरकारले ल्याएको सूचना प्रविधि सम्बन्धी विधेयकको विरोध गर्दै उनीहरू सडकमा निस्के। विधेयकमा भएको सामाजिक सञ्जालमा व्यक्त गरिने विचार नियन्त्रण गर्न खोजेको उनीहरूको आपत्ति छ। यो विधेयक संसदबाट पारित भए यस्तो लेख्न नपाइने प्रदर्शनकारीहरूको बुझाइ छ। त्यसैले उनीहरू खबरदारी गर्दैछन्। सामाजिक सञ्जालमा लेख्ने बोल्ने कुरामा अङ्कुश लगाउने गरी दफा 94मा सामाजिक सञ्जालमा सम्प्रेषण गर्न नहुने विषय उल्लेख छ। अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक सीमालाई कस्दै यो दफाले कसैले सामाजिक सञ्जालमा राखेको सामग्री सरकारी संयन्त्रले हटाउन सक्ने सम्मको उद्देश्य राखेको छ। यो दफामा मात्र होइन, दफा 92मा पनि सूचना प्रविधि विभागले चाहेमा सामाजिक सञ्जालमा कसैले लेखेको वा राखेको सामग्री हटाउन र निर्देशन दिन सक्ने व्यवस्था छ र यो विरोध त्यसैको लागि हो।
र अहिले वास्तवमै यो कम्युनिस्ट सरकारले लिएर आएको, दुई तिहाईको सरकारले ल्याएको यो विधेयक नागरिकहरूको मुख नै बन्द हुने गरी, नेपाली जनताहरूको मुख नै बन्द हुने गरी ल्याइएको हुँदा यो विधेयक तत्कालै खारेज हुनुपर्छ भन्ने म जोरदार माग गर्न चाहन्छु।
दफा 94 को उपदफा 1 को गमा जिस्काउने, झुक्क्याउने, होच्याउने, हतोत्साहित गर्ने, हप्काउने गरेमा 5 वर्ष कैद र 15 लाखसम्म जरिवानाको प्रस्ताव छ। दफा 83मा साइबर बुलिङ गर्ने नहुने व्यवस्था छ। यो कसुरमा 10 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। यसलाई इन्टरनेटका माध्यममा गरिने व्यङ्ग्यलाई पनि कानुनी कारबाहीको दायरामा ल्याउने सरकारको सोचका रूपमा बुझिएको छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा विनोद थापाका साथमा भटुक राजगिरी, काठमाडौँ।
मिडिया काउन्सिल सम्बन्धी संशोधन विधेयकले प्रेस स्वतन्त्रतामा अंकुश लगाउने भन्दै प्रदेश 2 का जनप्रतिनिधिले विरोध गरेका छन्। जनकपुर धाममा आज आयोजित कार्यक्रममा उनीहरूले प्रेसमाथि अंकुश लगाउँदा पछि गएर पछुताउने अवस्था आउने बताए। प्रेसलाई क्षमा याचनासम्मको व्यवस्था गर्नुपर्ने कतिपय सांसदको भनाइ छ।
लेकिन ओहिठाम मीडिया काउंसिल से जुड़ल और प्रेस से जुड़ल संपादक प्रकाशक सब एकटा बैसार केलकै, मीटिंग केलकै अमेरिका में। 1867 के हम जिक्र कर रहल छी, बहुत पुरान समय के बाद। और उ सब बैसार केलकै जे कतौ ने कतौ मीडिया के अर्थ की वॉइसलेस पीपुल, आवाज विहीन के आवाज हमसब मीडिया छी। लेकिन हमसब खाली गोरे जाति के कल्याण करै छी, देखा मतलब हमसब मीडिया नहीं छी। ई अहाँके गोरा समुदाय के संपादक और प्रकाशक सब निर्णय केलकै।
यो विधेयकलाई जस्ताको तस्तै हामीले चाहिने संसदमा लगेर यसमा चाहिने छलफल गरेर यसलाई पास गर्ने स्थिति चाहिँ छैन। यसमा समसामयिक सुधार हुनुपर्छ। सरकारको प्रतिनिधि सञ्चार मन्त्रीज्यूसँग सबै पार्टीले कुराकानी गरेपछि अनि एउटा कुरा चाहिँ के आयो भने मिडिया कर्मीहरूसँग पनि कुराकानी भइसकेपछि एउटा कुरा के आयो भने यसलाई जस्ताको तस्तै पास नगर्ने हो।
वही किसिम से मीडिया में भी एक दू गोरे के त्रुटि के कारण से बहुत सारा मीडिया कर्मी बदनाम हो जाइ छै जे फल्ला मीडिया तऽ 500 रुपया लेलै तऽ सब पत्रकार लै छै, यथार्थ में ओ नहीं रहै छै। लेकिन की जे सिक्का के दुनू पहलू होइ छै और दुनू पहलू पर हमरा सबके ध्यान देवे के चाही। एगो गलती है एकर मतलब सारा गलती भऽ जाइ छै, ई नहीं माने के चाही।
संवाद कार्यक्रममा उपस्थित पत्रकारहरूले प्रेस स्वतन्त्रता हनन हुने कुनै पनि प्रावधान स्वीकार्य नहुने बताएका थिए। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सूचना प्रविधि विधेयकमा लोकतन्त्रलाई असर पर्ने कुनै विषय समावेश नभएको दावी गर्नुभएको छ। मन्त्री परिषदको बैठक सार्वजनिक गर्ने क्रममा मन्त्री बास्कोटाले यो विधेयकमाथि संसदमा छलफल हुन बाँकी रहेकोले केही सच्याउनु पर्ने भए संसदले सच्याउने बताउनुभयो।
यदि सत्य कुरा केही छन् त्यहाँ, हाम्रो लोकतन्त्रलाई असर पर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई वा प्रेस स्वतन्त्रतालाई असर पर्ने कुरा केही छन् भने त्यसमा छलफल भइहाल्छ नि। अर्को एउटा ठुलो प्रोसेस बाँकी छ, म यति मात्रै भन्न चाहन्छु। र त्यहाँ व्यापक छलफल होस् भन्ने, चर्को बहस भनौँ न, एकदम चाहिँ र्याखर्याख्ती पार्ने खालकै बहस होस् न त, त्यसले हामीलाई राम्रै गराउँछ, त्यसले केही पनि बिगार्दैन क्या। कानुन बनिरहेको छ भनेपछि त त्यसमा बहस नभए केमा हुन्छ त? कोठामा बहस भएर त पार लाग्दैन। त्यसैले संसदमा घच्चा घच्ची बहस होस्।
मन्त्री बास्कोटाले सरकारमाथि पूर्वाग्रह राखेर विधेयकको विरोध भइरहेको आरोप पनि लगाउनुभयो। संसदको विकास तथा प्रविधि समितिले व्यापक छलफल गरी संशोधनसहित यो विधेयक पारित गरेको मन्त्री बास्कोटाले बताउनुभयो। यो विधेयकले नागरिकको गोपनीयताको हकको हनन गर्ने भन्दै चर्को विरोध भइरहेको छ। प्रदेश 3 को राजधानीका विषयमा नेकपाभित्र देखिएको असन्तुष्टि मत्थर हुँदै गएको छ। नेकपाका प्रदेशसभा सदस्य पार्टी केन्द्रको निर्देशन अनुसार नै हेटौडा राजधानी बनाउन लचिलो बन्दै गएका छन्। आज बसेको नेकपा प्रदेश 3 संसदीय दलको बैठकमा राजधानीबारे छलफल भएको छ। हेटौडा स्थित मुख्यमन्त्री डोरमणि पौडेलको निवासमा बिहान बसेको बैठकमा पार्टी केन्द्रले दिएको निर्देशन कसरी कार्यान्वयन गर्ने भन्नेमा केन्द्रित रहेर छलफल भएको प्रदेश सांसदहरूले बताएका छन्।
आदेश दिन्छ, कुम पनि चल्छ, औँला पनि चल्छ, कान पनि चल्छ, सबै अङ्गहरू चल्छ। मस्तिष्क भनेको केन्द्रीय समिति हो। केन्द्रीय समितिमा छलफल हुन्छ, बहस हुन्छ, पैरवी हुन्छ। हामी संसदीय दलको बैठक बसिरहेका छौँ। संसदीय दलले नै गर्ने निर्णय हो। नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलले यी निर्णय गर्छ र यो दलको निर्णय अनुसार हामीहरू अगाडि बढ्छौँ। र सम्बन्ध भनेको त मस्तिष्क र औँलाको सम्बन्ध हुन्छ कि हुँदैन, म तपाईँहरूलाई सोध्न चाहन्छु। मस्तिष्ककै कमान्ड त हो नि सबै चल्ने। एकमत छ, भएन भने प्रश्नै नखोल्नु न अहिले।
नबुझेको कुरो, मैले नबुझेको कुरो।
बैठकमा प्रदेश मन्त्रीहरू अरुण नेपाल, शालिग्राम जमरकटेल, युवराज दुलाल लगायतले पार्टी केन्द्रको निर्णय मन नपरे पनि मानेर अघि बढ्नुको विकल्प नभएको बताएका थिए। प्रदेशको नामाकरण बागमती राख्नेमा विवाद नभए पनि राजधानी हेटौडा राख्न नहुने भन्दै नेकपाका धेरै सांसदले लबिङ गरेका थिए। तर शीर्ष नेतृत्वले दोस्रो पटक निर्देशन दिएपछि उनीहरू गलेका छन्। मतदानमा लैजाँदा राजधानीका सम्भावित अन्य स्थान पनि प्रस्ताव गर्नुपर्ने उनीहरूको माग पनि सम्बोधन नहुने भएको छ। नेकपा संसदीय दलले प्रदेशको राजधानीको लागि हेटौडा मात्रै प्रस्ताव गर्ने तयारी गरेको छ। बैठक भोलि बिहान 11 बजे फेरि बस्नेछ। भोलिको बैठकबाट केन्द्रीय सचिवालयको निर्णय कार्यान्वयन गर्न आफ्ना सांसदलाई व्हिप जारी गर्ने एक सांसदले बताएका छन्। गाउँकै साहु महाजनसँग ऋण लिएर डुबेका सर्लाहीका बासिन्दा न्याय खोज्दै काठमाडौँ आएपछि नागरिकले अझै पनि साहु महाजनसँगै ऋण लिन्छन् भन्ने प्रमाणित भएको छ। देशका सबैजसो स्थानीय तहमा वित्तीय संस्था पुगे पनि नागरिक किन ती संस्थालाई छाडेर साहुको दैलो धाउँछन् त?
गएको भदौमा सर्लाहीको ईश्वरपुर नगरपालिकाका श्याम परदेशीले मिटर ब्याज मार्फत ऋण दिएर पुरै बस्तीका बासिन्दाको उठीबास लगाएको घटना बाहिर आयो। यो घटना बाहिर आएपछि परदेशीलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। भदौको यो घटना सेलाउन नपाउँदै सर्लाहीकै उस्तै घटना सार्वजनिक भएको छ। साहु रामबाबु राय यादव र सञ्जय रौनियारले लाख ऋण दिएर करोड असुलेको भन्दै सर्लाहीका पीडित न्याय खोज्दै काठमाडौँ आए। पीडितले प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई नै भेटेपछि सर्लाहीमा प्रहरीले यादवलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। 5 महिनामा देखिएका दुई घटनाले गाउँ गाउँमा वित्तीय संस्था पुगे पनि अझै पनि धेरैजसो नागरिक साहु महाजनबाट चर्को ब्याजदरमा ऋण लिन बाध्य रहेको प्रमाणित भएको छ। राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार देशका 753 स्थानीय तहमध्ये 741वटा स्थानीय तहमा बैङ्क पुगेका छन्। तर कुल जनसङ्ख्याको 40% नागरिकमा वित्तीय पहुँच पुगेको छैन, जसका कारण नागरिक साहु महाजनबाट ऋण काट्न बाध्य छन्।
यो वित्तीय पहुँच चाहिँ अहिले 60% जनसङ्ख्यामा मात्रै पुगेको छ, होइन, अझै 100% भएको छैन। त्यो 60% पनि काठमाडौँ, पोखरा जस्ता ठुल्ठुला ठाउँहरू जहाँ एउटै मान्छेले विभिन्न संस्थाबाट ऋण लिन्छन्, विभिन्न ब्याङ्कमा निक्षेप राख्छन्। त्यसैले त्यो सबै हेऱ्यो भने वित्तीय पहुँचको अवस्था अझै पनि कमजोर नै छ।
यस्तै झन्झटिलो वित्तीय प्रक्रिया र आर्थिक सङ्कटका बेला आफन्त नै खोज्ने प्रवृत्तिले पनि आम मानिस ऋण खोज्दै साहु महाजन कहाँ पुग्ने गरेको पाइन्छ।
गाउँमा त्यो चिनजानको अनौपचारिक रूपमा कुराकानी हुन्छ होइन। एउटाले अर्कालाई नातै नपरे पनि मामा भन्यो, काका भन्यो, भिनाजु भन्यो, साला भन्यो, भान्जा भन्यो। अनि अब मर्दा पर्दा भन्छन्, बिहा पर्ने बेलामा, अब मान्छे मऱ्यो भने उसको त्यो काजक्रिया गर्नुपर्ने बेलामा, सङ्कटकालमा जाने ठाउँ चाहिँ त्यो हो। औपचारिक संस्था एकदम फर्मल हुन्छ, औपचारिक हुन्छ। तपाईँ जानु पर्यो, म्यानेजरलाई भेट्नु पर्यो, अनि फर्म भर्नु पर्यो, त्यसपछि प्रोसेस गर्नु पर्यो, म्यानेजर आएर उसको घरमा हेरविचार गर्नु पर्यो। त्यसैले जुन जटिल प्रक्रिया छ त्यसले गर्दा पनि मान्छेहरूलाई यो मिटर ब्याजीतिर धकेलिरहेछ।
तर राज्यको बलियो उपस्थिति र सबै स्थानीय तहमा वित्तीय सञ्जाल फैलिए पनि जनता ऋण खोज्दै साहु महाजन कहाँ पुग्नु दुःखद छ। त्यसैले वित्तीय पहुँच विस्तार र सहज ऋण प्राप्तिका लागि सरकारले थप काम गर्नुपर्नेछ।
अनि यसको समाधान चाहिँ वित्तीय पहुँचै बढाउनु पर्यो। अब ग्रामीण क्षेत्रमा काम गर्ने लघुवित्तलाई सरकारले राजस्वको स्रोत मात्र हेर्नु भएन, दलित, पिछडिएका होइन, यस्तो मान्छे ठाउँमा त्यस्तो ठाउँमा गएर त्यो वर्गलाई वित्तीय सेवा पुर्याउँछ भने उसँग राजस्व लिने होइन, उसलाई चाहिँ बरु अनुदान दिनु पर्यो। गाउँ गाउँमा जहाँ मान्छेमा चेतनाको अभाव एकदम कम छ, त्यो एफएमहरूबाट, त्यहाँको सञ्चार माध्यमबाट ए यस्तो यस्तो छ यहाँ लिन जाऊ भनेर भनिदिनु पर्यो।
सर्लाहीका दुवै घटनाले साहु महाजनले ऋण दिँदा लिएको भन्दा दोब्बर रकम तिरिसक्दा पनि ऋण चुक्ता नहुने र घर जग्गा नै साहुले कब्जा हुने गरेको देखाएको छ। यसले गाउँ गाउँसम्म फैलिएका वित्तीय संस्थाबाट आम मानिसले सजिलै ऋण पाउँदैनन् भन्ने समेत देखाएको छ। Bureau report, Himalaya television.
खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। महाधिवेशन कार्यतालिकामा कुनै हेरफेर नहुने कंग्रेस सभापति देउवाको प्रश्नोक्ति। निर्णय नसचिएसम्म घर नफर्कने असन्तुष्ट जिल्ला सभापतिहरूको अडान। मौलिक हकमा असर पर्ने गरी सरकारले ल्याएका विधेयकको विरोध चर्कदो। पास गर्नु अघि जनतामा लैजान कंग्रेसको माग। माइती घरमा नेविसंघको प्रदर्शन। सबै स्थानीय तहमा वित्तीय संस्था पुगे पनि ऋणका लागि नागरिक साहुको दैलो धाउन बाध्य। विज्ञ भन्छन् बैंकिङ सेवा आम नागरिकको पहुँचमा पुगेन। र तीनवटा दूरसञ्चार कम्पनीको लाइसेन्स खारेज गर्ने प्राधिकरणको निर्णय मन्त्री परिषदबाट बदर, बक्यौदा रकम किस्ताबन्दीमा तिर्दा हुने।
अब बाँकी खबर। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले तत्काल सभामुख चयन प्रक्रिया अघि बढाउन माग गरेको छ। राष्ट्रिय सभा बैठकमा कंग्रेस सांसद जितेन्द्र नारायण देवले सभामुख चयनको प्रक्रिया अघि बढ्न नसक्दा विधायिकाको मानहानि भएको भन्दै चयन प्रक्रिया अघि बढाउन माग गर्नुभएको हो। नेकपाका शीर्ष नेतृत्वले निरङ्कुशता लादेर संवैधानिक व्यवस्था र समग्र लोकतान्त्रिक प्रणालीमा आक्रमण गरेको उहाँको आरोप छ। कंग्रेस सांसद देवले नेकपा सचिवालयले प्रदेश 3 को राजधानी र नामबारे निर्देशन जारी गरेकोमा पनि आपत्ति जनाउनुभयो।
यो मुलुकमा सभामुखको निर्वाचन या प्रदेशको नामाकरण संविधानको अक्षर र भावनामा हुने, नियमावलीको स्पिरिटमा हुने कि यो विषय पार्टीको नाममा एउटा दुईटा शीर्ष नेताहरूको निरङ्कुशताको बन्दी हुने। यो अविलम्ब 27 गते जुन प्रतिनिधि सभाको बैठक छ, त्यो बैठकले म माग गर्न चाहन्छु अब एक मिनट एक सेकेन्ड पनि नबिराइकन त्यो बैठकबाट सभामुख चयनको प्रक्रिया अगाडि बढ्नु पर्दछ। अति यो प्रतिनिधि सभाको र सङ्घीय संसदको मानहानि भइराखेको छ सभामुख सामान्य अध्यक्ष महोदय, यो मानहानिको विषय हो। यो अदालतमा जान सक्छ यो मुद्दा।
सांसद देवले सत्तारूढ नेकपाको लोकतन्त्रप्रति विश्वास छ कि छैन भनेर पनि प्रश्न गर्नुभयो।
पाको यदि डेमोक्रेसीप्रति, पार्लियामेन्ट्री डेमोक्रेसीप्रति, संविधानप्रति, लोकतन्त्रप्रति यदि साँच्चीकै आस्था छ, साँच्चीकै लोकतान्त्रिक प्रक्रियाप्रति आस्था छ भने यो समस्यालाई अब धेरै दिन अड्काएर राख्नु हुँदैन। Immediate as soon as possible सभामुखको निर्वाचन प्रक्रियालाई अगाडि बढाउनुपर्छ र प्रदेश नम्बर 3लाई त्यहाँको नियमावली मुताबिक प्रदेश 3लाई प्रदेशको नामाकरण र त्यहाँको राजधानी कहाँ हुने भन्ने कुरा निर्णय गर्ने अधिकार दिन सक्नुपर्दछ, दिनुपर्दछ। यो म माग गर्न चाहन्छु।
नेकपाको शीर्ष नेतृत्वले सभामुखको उम्मेद्वार चयन गर्न नसक्दा प्रतिनिधि सभा बैठक स्थगित हुँदै आएको छ। नेकपाभित्र पूर्व एमाले र माओवादी मध्ये कसले सभामुख लिने भन्ने विवाद चलिरहेका बेला राष्ट्रिय सभामा कंग्रेसले सभामुखको खोजी गरेको हो। त्यस्तै नेकपा सचिवालय बैठकले राजधानी हेटौँडा र नाम बागमती राख्ने निर्णय गर्दै त्यसै अनुसार लाग्न संसदीय दलले निर्देशन दिएको छ। दूरसञ्चार सेवा प्रदायक तीनवटा कम्पनीको लाइसेन्स खारेज गर्ने नेपाल दूरसञ्चार प्राधिकरणको निर्णय मन्त्री परिषदले बदर गरिदिएको छ। मन्त्री परिषदको बैठकले web server Nepal communication system, Nepal satellite company र स्मार्ट टेलिकमको लाइसेन्स खारेज गर्ने निर्णय बदर गरेको सरकारका प्रवक्ता गोकुल बाँस्कोटाले आज जानकारी दिनुभएको हो। तीनवटै संस्थाले बक्यौता रकम किस्ताबन्दीमा बिस्तारै तिर्न सक्ने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो।
तिर्नु बुझाउनु पर्ने सबै किसिमको रकम प्रचलित कानुन बमोजिम निर्धारित समयभित्रै तिर्न बुझाउन निजलाई जानकारी दिने यो बक्यौता रकमको रूपमा बुझिदिनु होला। त्यसैगरी निजले हालसम्म तिर्नु बुझाउनु पर्ने सावा ब्याज सहितको सबै किसिमको बक्यौता रकम तल्लोमा आयो त्यो रकम जम्मा 5 किस्तामा नबढ्ने गरी किस्ताबन्दीको सुविधा हो यो गरी पहिलो किस्तामा चालु आर्थिक वर्ष 76-77 को असार मसान्तभित्रै र बाँकी 4 किस्ता प्रति वर्ष एक किस्ताका दरले प्रत्येक आर्थिक वर्षको असार मसान्तभित्रै बुझाउने गरी समय दिने।
यसअघि प्राधिकरणले रोयल्टी बापतको शुल्क नतिरेको भन्दै तीनवटै कम्पनी खारेजीको निर्णय गरेको थियो, तर मन्त्री परिषदले प्राधिकरणको निर्णय उल्ट्याएको हो। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका शीर्ष नेताबीच राष्ट्रिय सभा सदस्यले पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्ने विषयमा छलफल भएको छ। नेकपाका प्रस्तावित उपाध्यक्ष एवं प्रधानमन्त्रीका तीव्र आकांक्षी वामदेव गौतमको निवास भैँसेपाटीमा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठ बीच यो विषयमा छलफल भएको हो। प्रधानमन्त्री बन्न नपाउने भएपछि राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बन्न अस्वीकार गरे पनि यो विषयमा गौतमकै घरमा शीर्ष नेताहरूबीच गम्भीर छलफल भएको र राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने व्यवस्था गर्न उनीहरू सहमत भएको स्रोतले जनाएको छ। नेताहरूले राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न सक्ने व्यवस्था गर्नुपर्छ भन्नेमा प्रधानमन्त्री केपी शर्मा ओली पनि नीतिगत रूपमा सहमत भएको बताएका छन्। यसमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली पनि नीतिगत रूपमा सहमत भएकाले संविधान संशोधनका लागि ओलीसँग थप छलफल गर्ने सहमति भएको छ। छलफलमा नेताहरूले नीतिगत रूपमा सही मुद्दा भए पनि नेता गौतमले नै बिगारेको भन्दै आक्रोश पोखेको छलफलमा सहभागी एक नेताले बताए। गौतमको अडानका बीच राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न सक्ने व्यवस्था गर्दा गौतमकै लागि संविधान संशोधन गरेको सन्देश जाने भन्दै नेताहरूले असन्तुष्टि जनाएको स्रोतले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियाबारे संसदीय समितिको छानबिनमा पूर्ण रूपमा सहयोग गर्ने बताउनु भएको छ। मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री बाँस्कोटाले छानबिनको तयारीमा रहेका दुईवटा संसदीय समितिलाई सबै कागजपत्र उपलब्ध गराउने बताउनु भएको हो।
डकुमेन्टहरू नेपाल सरकारले फ्रान्स सरकार र नेपाल सरकारले जर्मन सरकारसित गरेका सम्पूर्ण पत्राचारहरू, प्रस्तावहरू, त्यसका चाहिँ प्रस्ताव, आर्थिक प्रस्ताव, प्राविधिक प्रस्ताव, पत्राचारका प्रस्ताव जे जे छन् करिब करिब हजार हजार पेज जति पुग्छ होला त्यो सम्पूर्ण डकुमेन्ट हामी पठाइदिन्छौँ। उहाँहरूले यसमा आनन्दसित राम्रोसित छलफल गरेर यो देशलाई चाहिने हो वा नचाहिने हो वा कुनै प्रोसेस पुग्यो वा पुगेन के छ भन्ने कुरा उहाँहरूले मजाले त्यसमा छलफल गरेर पठाइदिनु भयो भने हामीलाई सहयोगै पुग्छ, राम्रै हुन्छ।
मन्त्री बाँस्कोटाले छानबिन प्रक्रिया छिटो टुङ्गो लगाइदिन पनि संसदीय समितिलाई आग्रह गर्नुभयो।
प्रधान सेनापति पूर्णचन्द्र थापाले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको उचित सम्मान हुन नसकेको दावी गर्नुभएको छ। नेपाली सेनाको मुख्यालयमा आज पृथ्वीनारायण शाह सम्बन्धी काव्य विमोचन गर्दै प्रधान सेनापति थापाले राष्ट्र निर्मातालाई पुस 27 गते एक दिन मात्रै सम्झिएर नपुग्ने बताउनुभयो।
पृथ्वीनारायण शाहको पुस 27 गते मात्रै हामीले कार्यक्रम सम्पादन गरेर अथवा कार्यक्रम सञ्चालन गरेर पुग्छ जस्तो मलाई लाग्दैन। यसको निमित्त 365 दिन नै राष्ट्रिय एकताको निमित्त हामी सबैको तर्फबाट प्रयास हुनु जरुरी हामीले अनुभव गरेका छौँ। उनले अँगालेको रणनीति, एकीकरण अभियान सुरु भएपछि उनले अख्तियार गरेका मूलनीति, कूटनीति, रणनैतिक कुशलता, सैन्य नीति, अर्थनीति, अनुशासन र शासन प्रणाली एवं त्यसमध्ये पनि सबैभन्दा महत्त्वपूर्ण दिव्योपदेश आज पनि उत्तिकै समय सान्दर्भिक छ।
अनेकौंका दृष्टिमा राष्ट्र निर्माता नाम दिइएको पुस्तकमा 443 जना लेखकका रचना समेटिएको छ। 1400 पृष्ठ लामो पुस्तक 4 भाग र 30 खण्डमा बाँडिएको छ। पुस्तकमा विभिन्न राजनैतिक दलका नेता, लेखक, साहित्यकार, पत्रकार, इतिहासविददेखि पूर्व राजा महेन्द्रसम्मले पृथ्वीनारायण शाहबारे लेखेका रचना समेटिएको छ। यस्तै पुस्तकमा मल्ल राजाको इतिहास पनि समेटिएको छ। पुस्तकका प्रधान सम्पादक हरिप्रसाद सोडारीले पृथ्वीनारायण शाहको सम्पूर्ण पक्षबारे बुझ्न पुस्तक उपयोगी हुने बताउनुभयो। बाँकेमा बहुऔषधि प्रतिरोधी अर्थात् MDR टीबीका बिरामीलाई उनीहरूको घर नजिकै स्वास्थ्य संस्थाबाट औषधि खुवाउन सुरु गरिएको छ। नेपालमै पहिलोपल्ट बाँकेको खजुरा गाउँपालिका र नेपालगञ्ज उपमहानगरपालिकाबाट MDR टीबीका बिरामीलाई घर नजिकै औषधि खुवाउन थालिएको हो। यसले बिरामीलाई निकै सहज हुने विश्वास गरिएको छ।
सामान्य खालको टिबीका बिरामीलाई घर नजिकको स्वास्थ्य संस्थामा औषधि खुवाउने कार्यक्रम वर्षौंदेखि सञ्चालनमा छ। तर MDR टिबीका बिरामीलाई जिल्ला अस्पताल वा त्योभन्दा बढी सुविधा सम्पन्न अस्पतालबाट मात्रै औषधि खुवाउँदै आएको थियो, जसका कारण बिरामीलाई 9 देखि 20 महिनासम्म टाढा रहेका अस्पताल धाउनु पर्ने बाध्यता थियो। घर नजिकै औषधि खाने व्यवस्थापछि बिरामी लाभान्वित भएका छन्।
जाए में तो बहुत दिक्कत रहा, 100 रुपया भाड़ा इधर उधर लागत है, टाइम में कुछ नहीं कहीं मिलता है। अब तो इधर तो सब कुछ टाइम में होएगा है, नज़दीक होएगा है, दवाई ववाई खाए के भी कुछ काम धंधा कर सका जाता है। अब तो सर बहुत आराम होएगा, अब तो समझो 5 मिनट में साइकिल से आके खाए के भी चले जा सके थे।
कितना लागत है किराया भाड़ा वहाँ जाए में?
200 रुपया।
रिक्शा में जाओ तो रोजे?
हाँ।
अब यहीं मिली तो तुमको फायदा मिली कि ना मिली?
फायदा मिली।
नेपालमा करिब 1500 MDR बिरामी भए पनि करिब 500 जनाले मात्रै अस्पतालबाट औषधि खाँदै आएका छन्। दमियन फाउन्डेसनको सहयोगमा राष्ट्रिय क्षयरोग केन्द्रले सम्भव भएसम्म घर नजिक पर्ने स्थानबाट औषधि खुवाउन थालिएको छ।
1500 बिरामीहरूमध्येमा 500-600 बिरामी मात्र आइडेन्टिफाई भएको छ। अझै पनि समुदायमा थुप्रै बिरामीहरू लुकेर बसिराख्नु भएको छ। त्यो एड्रेस गर्नका लागि अहिले हामीले जुन यो समुदायमा आधारित DRT DOT कार्यक्रम छ, यसले एकदमै यो खास गरेर यो DRT भएको व्यक्तिहरू एकदमै लाभान्वित हुनुहुनेछ भन्ने मैले विश्वास लिएँ।
सामान्य टिबीबाट भने नेपालमा वार्षिक 45,000 मानिस संक्रमित हुने गरेका छन्। संक्रमित मध्ये अझै पनि 12,000 बिरामी उपचारका पहुँचमा पुग्न सकेका छैनन्। उपचारको पहुँचमा पुगेकाले पनि कोर्स पुरा नहुँदै बिचैमा औषधि खान छोड्ने प्रवृत्ति बढ्दै गएको छ। यस्ता बिरामीलाई सामान्य औषधिले काम नगर्ने अर्थात् बहुऔषधि प्रतिरोधी टिबी संक्रमणको उच्च जोखिम हुन्छ। फाउन्डेसनको सहयोगमा राष्ट्रिय क्षयरोग केन्द्रले बाँकेसँगै प्रदेश 5 का अन्य जिल्लामा पनि यो कार्यक्रम सञ्चालन गर्न लागेको छ।
अहिले सुरुमा प्रदेश 5बाट हामीले कार्यक्रम सुरु गर्न गइरहेका छौँ र त्यसमा राष्ट्रिय क्षयरोग केन्द्रको आयोजनामा उहाँको लिडरसिपमा नेतृत्वमा चाहिँ हामी हातेमालो गर्दै दामिन फाउन्डेसन चाहिँ प्राविधिक सहयोग आदान प्रदान गर्दै यो कार्यक्रम लन्च गर्न गइरहेका छौँ।
नेपालमा टिबी रोगका कारणले दैनिक 18 देखि 22 जनाको मृत्यु हुने गरेको छ। नेपालमा सबैभन्दा बढी MDR टिबीका बिरामी प्रदेश 5मा छन्। टिबी रोगको निदान र उपचार निशुल्क पाइने जानकारी सर्वसाधारणसम्म नपुग्दा टिबी रोग नियन्त्रण हुन कठिन भएको छ। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।
प्रदेश 2 को नीति तथा योजना आयोगले प्रदेशको जनसांख्यिकी स्थिति सार्वजनिक गरेको छ। आयोगले आज पत्रकार सम्मेलन गरी प्रदेश 2 को सामाजिक, सांस्कृतिक, भौगोलिक, आर्थिक लगायतका विविध तथ्याङ्क समेटेको प्रतिवेदन सार्वजनिक गरेको हो। आयोगका उपाध्यक्ष डाक्टर भोगेन्द्र झाले संघीय संरचनाको भावना अनुसार प्रदेश र स्थानीय तहबाट हुने विकासका गतिविधि अघि बढाउन तथ्याङ्कले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
प्रत्येक पालिकामा 136 पालिकामा जान्छ, प्रत्येक मन्त्रालयमा हामी पठाउँछौँ, जसले कि यो डिसेमिनेसन, रियल डिसेमिनेसन यहाँहरू र त्यो पालिकामा जान्छ भने यथास्थितिको पनि अवगत हुन्छ र ती संस्थाहरूले पनि आफ्नो पिरियोडिक प्लान वा कमसेकम प्रोफाइल बनाउनेतिर लाग्छ।
कार्यक्रममा प्रदेश 2 का आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले राष्ट्रिय जनगणनाका क्रममा संकलन गरिएका तथ्याङ्कप्रति विश्वस्त हुन नसकिने बताउनुभयो।
आओस्। अन्य गरेर जुन राखेछ सहीमा त्यो जादवै कम्युनिटीको गोइत मरबैता के के भन्छन् त्यो कम्युनिटीको सिंह भन्छन्। सिंह त अहिले काठमाडौँमा पनि लेखाउँछ, यहाँ पनि सिंह छ, यहाँ पनि सिंह छ। त्यो हिसाबले सही डाटा आउनुपर्छ।
प्रतिवेदनमा राष्ट्रिय स्तरका विभिन्न सूचकमा प्रदेशको अवस्था तुलना गरिएको छ। जनसङ्ख्याको गतिशीलता, प्रजनन स्वास्थ्य, मरणशीलता, बसाई सराईको स्थिति, श्रम शक्ति तथा रोजगारीको स्थिति, युवा जनसङ्ख्याको अवस्था जस्ता विषय प्रतिवेदनमा समेटिएको छ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। महाधिवेशन कार्यतालिकामा कुनै हेरफेर नहुने कंग्रेस सभापति देउवाको प्रस्तुति। निर्णय नसचिएसम्म घर नफर्कने असन्तुष्ट जिल्ला सभापतिहरूको अडान। मौलिक हकमा असर पर्ने गरी सरकारले ल्याएका विधेयकको विरोध चर्कदो। पास गर्नु अघि जनतामा लैजान कंग्रेसको माग। माइती घरमा नेवी संघको प्रदर्शन। केन्द्रको दोस्रो निर्देशनपछि नेकपा प्रदेश 3 का असन्तुष्ट सांसद हेटौडालाई स्थायी राजधानी मान्न लचिलो। संसदीय दलले भोलि व्हिप जारी गर्ने। र सरस्वतीलाई हराउँदै army club A division league फुटबलको शीर्ष स्थानमा उक्लियो। सङ्कटासँग एपीएफ पराजित।
अब बाँकी खबर। नक्कली नोट बनाई कारोबार गर्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले उनीहरूलाई 4,13,000 नक्कली नोटसहित काठमाडौँ र काभ्रेका विभिन्न ठाउँबाट नियन्त्रणमा लिएको हो। सीआईबीका अनुसार नक्कली नोट बनाउने मुख्य योजनाकार खड्का हुन् भने नोट बनाउने बलबहादुर हुन्। बुढाथोकी र लिम्बुले नोट बजारमा पुर्याउने काम गर्ने गरेको सीआईबीको भनाइ छ। सीआईबीले पक्राउ परेका बुढाथोकीबाट 2,98,000, बलबहादुरबाट 90,000 नक्कली नोट र रङ्गीन फोटोकपी मेसिन, एउटा पेपरमा 4वटा नोट अटाएर फोटोकपी गरेका 35 थान पेपर बरामद गरेको छ। खड्काबाट 25,000 नक्कली नोट बरामद भएको छ। लिम्बुबाट भने नोट बरामद भएको छैन। पक्राउ परेका चारैजनालाई मुद्रा सम्बन्धी कसुर अन्तर्गत अनुसन्धान भइरहेको सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक एसपी बेलबहादुर पाण्डेले जानकारी दिनुभयो। अब आर्थिक खबर।
Brought to you by
आर्थिक खबरको साथमा किसान डुरा स्ट्रिम सिपिभिसी पाइप्स, राष्ट्रको सान किसान।
सरकारले वार्षिक 20 लाख विदेशी पर्यटक नेपाल ल्याउने महत्वाकांक्षी उद्देश्य राखेर नेपाल भ्रमण वर्ष 2020 अभियान चलाइरहेको छ। नेपाल आउने पर्यटकमध्ये 82% हाराहारीले हवाई मार्ग प्रयोग गर्छन् र एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलको अवस्थाले पर्यटकको नेपाल बसाई र नेपालप्रतिको धारणा निर्धारण गर्छ।
नेपाल आउने पर्यटकको पहिलो नजर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पर्छ र त्यो पहिलो नजरले नेपालप्रति उनीहरूलाई धारणा बनाउन मद्दत गर्छ। त्यसैले भ्रमण वर्ष सफल पार्न पनि विमानस्थलको भूमिका ठूलो हुन्छ। हवाई यात्रु र मालसामानको सुरक्षा विमानस्थलको पहिलो दायित्व हुने भए पनि यात्रुको सहजता, विमानस्थलको सुन्दरता र सरसफाई पनि उत्तिकै प्राथमिक विषय हो। यही कुरालाई ध्यानमा राखेर अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्टको अवधारणा अनुरूप अघि बढाइएको छ। स्वदेशी परम्परागत मौलिक कला, संस्कृति र मुलुकभित्रको असाधारण सुन्दरता झल्कने स्वरूप दिनुलाई बुटिक विमानस्थलको रूपमा हेरिएको छ।
अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाको मापदण्ड अनुरूप नै यसको काम भइरहेको छ। पर्यटक विमानबाट झरेर आगमन कक्षतर्फ आउने स्थानलाई विशेष रूपमा सजाइएको छ। त्यहाँ गरुडको मूर्ति, वाइल्ड लाइफ जनाउने एकसिंगे गैँडाको मूर्ति लगायत 11 फिट अग्लो बुद्धको प्रतिमा राखिएको छ र यी प्रतिमाले पर्यटकलाई आनन्द दिने विमानस्थलको विश्वास छ।
हाम्रो वाइल्ड लाइफ जङ्गली जनावरलाई प्रतिनिधित्व गर्ने गरी गैरा र गैराको बच्चाको ठुलो गैराको साइजको नै चाहिँ त्यो ठाउँमा प्रतिमा मूर्ति चाहिँ राखिएको चाहिँ छ। र हालै हाम्रो मान्य मन्त्रीज्यूको कर कमलबाट भर्खरै हामी एउटा उद्घाटन गरेर अनावरण गरेका चाहिँ छौँ, लगभग 11 फिटको बुद्धको मूर्ति। अनि जहाजबाट भनौँ न कि बसबाट ओर्लिने बित्तिकै पर्यटकहरूको आँखा ठ्याक्कै त्यो बुद्ध मूर्तिमा जाने, लेफ्टतिर हेऱ्यो भन्दाखेरि बुद्ध मूर्तिमा जाने, राइटतिर हेऱ्यो भन्दाखेरि गरुडको मूर्तिमा जाने, अझ पर हेऱ्यो भन्दाखेरि कता हो कता जङ्गलमा चाहिँ गैरा एकदमै जीवन्त खालको गैराको चाहिँ राखिरहेको चाहिँ छ, राखिरहेको छ मूर्ति प्रतिमा स्ट्याच्यु।
पर्यटकलाई सहज हुने गरी विमानस्थलमा प्रशस्त जानकारीका सङ्केत बोर्ड राखिएको छ। यद्यपि यात्रामा थोरै यात्रुलाई मात्रै सहायता चाहिने हुँदा त्यसमा समस्या नहुने विमानस्थलको दावी छ। कम बोल्ने र नबुझ्ने यात्रुका लागि Nepal Academy of Tourism and Hotel Management नाथमबाट प्रशिक्षार्थी विद्यार्थीको सहयोग लिइएको छ। विमानस्थलभित्रको सरसफाइमा 24 घण्टा कर्मचारी खटाइएको विमानस्थल सरसफाइमा जिम्मा लिएको संस्था इनोभेटिभ HR सोलुसनले जनाएको छ।
अलिकति मोडर्न क्लिनिङ टेक्नोलोजीहरूलाई हामीले चाहिँ यहाँनिर इन्भल्भ गरेका छौँ। काम गर्ने शैली अहिले 24 घन्टा हाम्रो चाहिँ यहाँ टिआइएको जनरल म्यानेजर देवेन्द्र केसीज्यूको चाहिँ आदेश, त्योभन्दा अगाडिका जनरल म्यानेजरहरूको कुरा, सबैको पनि एउटै मात्रै विमानस्थललाई राम्रो गर्नुपर्छ भन्ने हिसाबको हाम्रो पनि कन्सेप्ट त्यही नै हो कि म पनि एउटै मात्रै विमानस्थल छ, यसलाई चाहिँ राम्रो बनाउनुपर्छ, मान्छेको नजरमा जहिले पनि फोहोर छ भन्ने कुरा आउँछ, यसलाई चिर्नुपर्छ भन्ने हिसाबमै यो क्षेत्रमा यो ठाउँमा चाहिँ प्रवेश गरेको हो। र अहिले चाहिँ 24 घन्टा हाम्रा कर्मचारीहरू यहाँ सरसफाइका लागि एकदमै निरन्तर खटिराखेकै अवस्था हुन्छ।
विमानस्थलको सुन्दरता मात्रै होइन, सुरक्षातर्फ पनि निकै सुधार भइरहेको दावी छ। काउन्टरमा यात्रुले आफ्नो लगेज बुझाएपछि सिधै स्क्यानिङतर्फ पठाइने व्यवस्था मिलाइएको छ। पहिले यात्रु प्रवेशद्वारमा लगेज स्क्यानिङ गरेपछि पुनः यात्रुलाई नै लगेज दिइन्थ्यो र उनीहरू विमान कम्पनी काउन्टरतर्फ प्रवेश गर्दथे। अहिले त्यसमा व्यापक परिवर्तन गरिएको छ।
हाम्रो अलिकति भनौँ न कि आइकिओको स्ट्यान्डर्डको पुरा प्रावधानहरू पहिले हामी मिट गरिरहेका चाहिँ थिएनौँ। पहिले के गर्थ्यौँ भन्दाखेरि एक्सरेबाट गरेपछि फेरि सम्बन्धित यात्रुलाई चाहिँ हामीले त्यो उसको हाते झोलाहरू सबै ब्यागहरू दिनु पर्थ्यो। वास्तविक रूपमा यो कुरा मान्य चाहिँ अन्तर्राष्ट्रिय रूपमा मान्य चाहिँ हुँदैन। त्यसैको लागि हामीले नयाँ बेल्ट सिस्टम र एक्सरे अब चाहिँ एकचोटि प्यासेन्जरले काउन्टरमा ब्यागेज सरेन्डर गरिसकेपछि पुनः चाहिँ यात्रुको हातमा ब्यागेज जाँदैन थियो। त्यसैले त्यसमा कन्टामिनेसन हुने सम्भावना कम भएर जान्छन्।
विमानस्थलमा सुन्दर मात्रै होइन, दीर्घकालीन महत्त्वका भौतिक पूर्वाधारका काम पनि अघि बढाइएको छ। यात्रु आगमन र प्रस्थानका लागि आउने सवारी साधनको पार्किङ छुट्टा छुट्टै र व्यवस्थित बनाइएको छ। यसले पनि विगतमा ट्याक्सी चालकले विमानस्थलमै पर्यटक तानातान गर्ने स्थिति पूर्ण रूपमा नियन्त्रण गरेको छ। Bureau report, Himalaya television.
अब शैक्षिक खबर।
Brought to you by NCCS College of IT and Management, Poknajol, NCCS School of Excellence, Chando, VS Niketan Higher Secondary School, Morgan International College, Basundhara.
Rolpa नगरपालिकाले नगरमा एक घर एक रोजगारी नारासहित दक्ष जनशक्ति उत्पादन गर्ने योजना अघि बढाइरहेको छ। सोही अनुसार नगरपालिकाले वर्षेनी 100 जना विद्यार्थीलाई निशुल्क रूपमा प्राविधिक शिक्षा पढाउन बजेट विनियोजन गरिरहेको छ। यो बजेटबाट गरिब जेहेन्दार र पढाइमा अब्बल विद्यार्थीलाई छात्रवृत्ति दिँदै आएको छ।
रोल्पा नगरपालिकाले नगरका गरिब, जेहेन्दार र अब्बल विद्यार्थीलाई छात्रवृत्ति दिइरहेको छ। सिटिइभिटी अन्तर्गतका 3 वर्षे र 18 महिने कोर्सका बाली विज्ञान, पशु विज्ञान, अनमी, सीएमए, सिभिल ओभरसियर लगायतका संकायमा निशुल्क पढाउँदै आएको छ।
हाम्रो अभिभावक भनेकै नगरपालिका र नगरपालिकाका कर्मचारी जस मेयर साहबहरू सबै फी तिर्दिरहेको छ, तर तिरेर मात्र पनि नहुँदो रहेछ होइन। अब नगरपालिकाले अब यहाँ एकचोटि पनि हेर्न आएको हामीलाई देख्दैनौँ। यहाँ हाम्रो पढाइ त्यति अलि सक्सेस रूपमा सबै विषयहरू पूर्ण रूपमा अलि नभएको र प्र्याक्टिकलहरू अलिक कम भइरहेको छ।
छात्रवृत्ति दिएर गाउँघरमै दक्ष जनशक्ति उत्पादन गर्ने नगरपालिकाको लक्ष्य छ। विद्यार्थीलाई छात्रवृत्ति दिन नगरपालिकाले वर्षेनी 30 लाख रुपैयाँ भन्दा बढी बजेट छुट्याउँदै आएको छ। वर्षेनी 100 विद्यार्थीलाई पढाउने नगरपालिकाको योजना छ, तर सिटिइभिटीको प्रवेश परीक्षा उत्तीर्ण गर्न नसक्दा 3 वर्षको अवधिमा 151 जना विद्यार्थीले मात्रै छात्रवृत्तिमा पढिरहेका छन्।
हरेक घरमा एक घर एक रोजगारको अवधारणा अनुसार हामीले कम्तीमा पनि 5 वर्षमा 500 जना विद्यार्थीहरूलाई पढाइयो भने त्यो 500 घरहरू चाहिँ रोजगारमूलक हुनेछन् भन्ने हाम्रो चाहिँ नीति हो।
जसले अलिकति इच्छा राखेको हुन्छ, पढ्न खोजिरहेको हुन्छ, जसले पढ्न पाइरहेको छैन, इच्छा हुँदाहुँदै पनि परिवारको आर्थिक स्थितिले गर्दाखेरि वञ्चित हुन नपरोस्, त्यस्ता विद्यार्थीलाई छनौट गरेर पढायो भने अझै सुदृढ होला।
छात्रवृत्ति दिएर निशुल्क प्राविधिक शिक्षा पढाउने यो जिल्लाकै पहिलो स्थानीय तह हो। योजना राम्रोसँग कार्यान्वयन भए नगरपालिकामै दक्ष जनशक्ति उत्पादन हुनेछ, जसबाट स्थानीय तहको विकासमा पनि योगदान पुग्नेछ। हिमालय टेलिभिजनका लागि रोल्पाबाट मिनराज रोकाको रिपोर्ट।
अब खेलकुदका खबर। त्रिभुवन आर्मी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। आज भएको खेलमा सरस्वती युवा क्लबलाई 1-0 हराउँदै आर्मीले 5 खेलबाट 12 अङ्क बनाएको छ। एउटा खेलमा पराजित भएको आर्मीलाई चौथो जित दिलाउनका लागि जर्ज प्रिन्स कार्कीले निर्णायक गोल गरे। उनले 30औं मिनेटमा गोल गरेका थिए। आर्मीसँग पराजित सरस्वतीले भने अहिलेसम्म अङ्क जोड्न सकेको छैन। आजै भएको पहिलो खेलमा सङ्कटा विजयी भएको छ। गत सिजनको उपविजेता सङ्कटाले विभागीय टिम एपीएफ क्लबलाई 4-2 हरायो। सङ्कटालाई जिताउन अजय मार्टिनले 2 तथा लक्ष्मण रुचाल र कर्ण लिम्बुले 1-1 गोल गरे। 19औं मिनेटमा प्राप्त फ्री किकलाई लक्ष्मण रुचालले गोल गरेपछि अग्रता लिएको सङ्कटाका लागि 44औं मिनेटमा कर्ण लिम्बुले 53औं तेस्रो र खेल सकिनु 2 मिनेट अघि विजय मार्टिनले चौथो गोल गरे। एपीएफका लागि नवीन लामा र आशिष लामाले गोल फर्काए। जितसँगै सङ्कटाले 5 खेलबाट 7 अङ्क जोडेको छ भने एपीएफको 5 खेलमा 4 अङ्क छ र ऊ तालिकाको 11औं स्थानमा छ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। महाधिवेशन कार्यतालिकामा कुनै हेरफेर नहुने कंग्रेस सभापति देउबाको प्रश्नोक्ति। निर्णय नसचिएसम्म घर नफर्कने असन्तुष्ट जिल्ला सभापतिहरूको अडान। केन्द्रको दोस्रो निर्देशनपछि नेकपा प्रदेश 3 का असन्तुष्ट सांसद हेटौँडालाई स्थायी राजधानी मान्न लचिलो। संसदीय दलले भोलि व्हिप जारी गर्ने। 3वटा दूरसञ्चार कम्पनीको लाइसेन्स खारेज गर्ने प्राधिकरणको निर्णय मन्त्री परिषदबाट बदर। बक्यौता रकम किस्ताबन्दीमा तिर्दा हुने। र इरानसँग बिना शर्त वार्ताका लागि तयार रहेको भन्दै राष्ट्रसंघलाई अमेरिकाको पत्राचार। आत्मरक्षाका लागि सुलेमानीको हत्या आवश्यक भएको दावी।
अब विदेशका खबर। तनावका बीच अमेरिकाले इरानसँग बिना शर्त वार्ताका लागि तयार रहेको बताएको छ। संयुक्त राष्ट्रसङ्घलाई पत्र लेख्दै अमेरिकाले बिना शर्त वार्ताको प्रस्ताव गरेको हो। राष्ट्रसङ्घको सुरक्षा परिषदलाई पठाइएको पत्रमा अमेरिकी दूत केली क्राफ्टले अन्तर्राष्ट्रिय शान्ति र सुरक्षालाई थप खतरामा पर्नबाट जोगाउने उद्देश्यले वार्ता गर्न तयार रहेको उल्लेख गरेकी छन्। तर पत्रमा आत्मरक्षाका लागि इरानका वरिष्ठ सैन्य नेता कासिम सुलेमानीको हत्या गर्नु आवश्यक भएको दावी पनि गरिएको छ। यसअघि इरानले पनि राष्ट्रसङ्घलाई पत्र लेखेर प्रतिरक्षाका लागि मिसाइल आक्रमण गर्नु परेको बताएको थियो। इराकमा रहेका दुई अमेरिकी सैन्य आधार शिविरमा इरानले मिसाइल प्रहार गरेको थियो। सुलेमानीको हत्यापछि मध्यपूर्वमा तनाव चर्कँदै जाँदा अमेरिका र इरानले अन्तर्राष्ट्रिय समर्थन जुटाउन प्रयास थालेका छन्।
बेलायती राजकुमार ह्यारी र उनकी पत्नी मेगनले राजपरिवारको जिम्मेवारी त्यागेका छन्। आर्थिक रूपमा आत्मनिर्भर हुन काम गर्ने भन्दै यी दम्पतिले जिम्मेवारी त्यागेका हुन्। उनीहरूको यो निर्णयले बेलायती राजपरिवार चिन्तित भएको छ।
क्रिसमस र नयाँ वर्ष मनाउन 6 हप्ताको छुट्टी लिएर क्यानाडा गएका बेलायती राजकुमार ह्यारी र उनकी पत्नी मेगनले स्वदेश फर्के लगत्तै राजपरिवारको जिम्मेवारी त्यागेको घोषणा गरेका छन्। इन्स्टाग्राममा विज्ञप्ति राखेर उनीहरूले आर्थिक रूपमा आत्मनिर्भर हुन काम गर्ने भन्दै जिम्मेवारी त्यागेको बताएका छन्। ह्यारी दम्पतिको आकस्मिक निर्णयबाट बेलायती राजपरिवार चिन्तामा परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनीहरूले निर्णय गर्नु पूर्व राजपरिवारका कुनै पनि वरिष्ठ सदस्यसँग परामर्श गरेका थिएनन्, तर धेरै सोच विचार र छलफलबाट यो निर्णय गरेको उनीहरूले स्पष्ट पारेका छन्। ह्यारी र मेगनले बेलायत र उत्तर अमेरिका दुवैतिर बस्ने बताएका छन्। हामी राजपरिवारका वरिष्ठ सदस्यको भूमिका त्याग्न र आर्थिक रूपमा स्वतन्त्र हुन काम गर्न चाहन्छौँ, उनीहरूले निकालेको विज्ञप्तिमा लेखिएको छ। हामी महारानीलाई निरन्तर पूर्ण समर्थन गरिरहनेछौँ। महारानी कमनवेल्थ र आफू संरक्षक भएका संस्थासँग सम्बन्धित कर्तव्य भने निर्वाह गर्ने उनीहरूले स्पष्ट पारेका छन्। बकिङहम प्यालेसकी एक प्रवक्ताले ह्यारी र मेगनको निर्णयबारे राजपरिवारमा प्रारम्भिक चरणमा छलफल भएको बताएको बीबीसीले जनाएको छ। राजपरिवारले ह्यारी र मेगनको इच्छालाई बुझेको, तर यो जटिल विषय भएकोले समाधान गर्न समय लाग्ने प्रतिक्रिया पनि दिएको उनले बताएकी छन्। ह्यारी दम्पतिको पछिल्लो कदमले राजपरिवारभित्रको मतभेदका रूपमा पनि व्याख्या गरिएको छ। आफूभन्दा वरिष्ठ सदस्यसँग सल्लाह नगर्नुलाई राजपरिवारका अरू सदस्य एकातिर र ह्यारी दम्पति अर्कोतिर रहेको अर्थमा पनि हेरिएको छ। राजकुमार ह्यारी र मेगनले 3 महिना अघि मात्र सञ्चार माध्यमले अनावश्यक चासो राखेको भन्दै असन्तुष्टि जनाएका थिए। सञ्चार माध्यमको चासोबाट जोगिन ठूलो सङ्घर्ष गर्नु परेको उनीहरूको गुनासो छ। 2018को मेमा विवाह गरेका 35 वर्षका ह्यारी र 38 वर्षकी मेगनका 9 महिनाका छोरा छन्। अहिले नै राजपरिवारको जिम्मेवारी त्याग्दा सन्तानलाई राजपरिवारको सम्मान गर्दै हुर्काउन मद्दत मिल्ने उनीहरूको भनाइ छ। अमेरिकाको क्यालिफोर्नियामा जन्मेकी मेगन अमेरिकी अभिनेत्री हुन्। ह्यारी बेलायती युवराज चार्ल्स र दिवंगत युवराज्ञी डायनाका कान्छा छोरा हुन्। ह्यारी 12 वर्षको हुँदा उनकी आमा डायनाको कार दुर्घटनामा निधन भएको थियो। Bureau report, Himalaya television.
अब मौसम सम्बन्धी खबर।
Brought to you by.
Asian Paints,
आज राति देशभर आंशिकदेखि सामान्य बदली रही पश्चिमका एक दुई ठाउँका साथै मध्य र पूर्वका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। उच्च पहाडी तथा हिमाली भेगका केही ठाउँमा भने हल्का हिमपात हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि दिउँसो पूर्वी र मध्य पहाडी भागमा आंशिक बदली रही बाँकी ठाउँमा सामान्यतया मौसम सफा रहनेछ। मध्य र पूर्वी पहाडी भेगका एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना छ। भोलि बिहान 6:56 उदाउने सूर्य साँझ 5:26 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
Brought to you by.
Asian Paints.
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। महाधिवेशन कार्यतालिकामा कुनै हेरफेर नहुने कङ्ग्रेस सभापति देउवाको प्रश्नोक्ति, निर्णय नसचिएसम्म घर नफर्कने असन्तुष्ट जिल्ला सभापतिहरूको अडान।
मौलिक हकमा असर पर्ने गरी सरकारले ल्याएका विधेयकको विरोध चर्कोदो। पास गर्नु अघि जनतामा लैजान कङ्ग्रेसको माग। माइती घरमा नेविसंघको प्रदर्शन।
सबै स्थानीय तहमा वित्तीय संस्था पुगे पनि ऋणका लागि नागरिक साहुको दैलो धाउन बाध्य। विज्ञ भन्छन् ब्याङ्किङ सेवा आम नागरिकको पहुँचमा पुगेन।
केन्द्रको दोस्रो निर्देशनपछि नेकपा प्रदेश 3 का असन्तुष्ट सांसद हेटौडालाई स्थायी राजधानी बनाउन लचिलो। संसदीय दलले भोलि व्हिप जारी गर्ने।
र सरस्वतीलाई हराउँदै army club A division league फुटबलको शीर्ष स्थानमा उक्लियो। सङ्कटासँग एपिएफ पराजित। हस्त खास खबर आजलाई यति नै। हामी अहिले 9 बजे फटाफट र 10 बजे हिमालय खबर लिएर फेरि आउनेछौँ। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हिमालय टेलिभिजन एप मार्फत आइओएस र एन्ड्रोइडमा पनि विश्वभर प्रत्यक्ष हेर्न सकिन्छ। नमस्कार।
नमस्ते।